नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ सर्लाही जिल्लाको हरिवन नगरपालिकाको नगर प्रमुख गणेश प्रसाई। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। यो काठमाडौँ आउनको कारण चाहिँ के थियो तपाईँ?
अब सीमित बजेट, अब सबै क्षेत्रको जिम्मा लिनुपर्ने यो अहिले स्थानीय सरकारको जनताले त्यस्ता खालका अपेक्षा गरिरहेका छन्। ती अपेक्षाहरूलाई हामीले एकल प्रयासबाट मात्रै पुरा गर्न सकिन्न। हिजोको जस्तो खानेपानी, बाटोघाटो, सामान्य कृषि लगायतका कामहरू अलि हामीले गर्न सक्थ्यौँ। तर अब हामीले स्थानीय सरकारले पनि प्रदेश सरकार, केन्द्र सरकारसँग समन्वय गरेर सिँगै समाजलाई उठाउनु पर्ने दायित्व र जनताको चाहना पनि त्यस्तो छ। अहिले हामी चाहिँ विशाल सम्भावना केही केही चुनौतीको बिचमा गइरहेका छौँ। यो हाम्रो अहिले नयाँ प्र्याक्टिस, नयाँ अनुभव छ। अहिले जनताले चाहिँ स्थानीय
जस्तै तपाईँहरूले गर्न चाहेको, जनताहरूले पनि तपाईँहरूसँग आशा अपेक्षा गरेको त्यस्ता योजनाहरू जस्तै कि बाटोमा सडकको लागि चाहिँ पैसा पुगेन या खानेपानीको लागि कस्ता योजनाहरू चाहिँ जुन तपाईँहरूले गर्न चाहिरहनु भएको छ तर स्रोत साधन पुगेको छैन, त्यो माग चाहिँ सङ्घ र प्रदेशसँग के हो तपाईँहरूको?
हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब हामीले चाहिँ हिजोको जस्तो अवस्थामा अल्झिनु हुँदैन। अब चाहिँ स्थानीय सरकारको एउटा अवधारणा आइसकेपछि जनताले त्यही समाजमा, त्यही ठाउँमा, त्यही गाउँमा बसेर सबै अवसरहरू प्राप्त गर्ने, रोजगारीदेखि लिएर सबै चिज त्यहाँ पाउनु पर्यो। अब चाहिँ हरिवन छोडेर काठमाडौँ किन आउने, के का लागि आउने मान्छे? अहिले दुई तिनवटा कारणले तपाईँको चाहिँ स्थानीय ठाउँहरू छोडेर हिँड्छन्। एउटा भनेको तपाईँको व्यवसाय गर्न चाहिँ व्यावसायिक ढङ्गले मान्छे जान नसक्ने, आय आर्जनसँग नजोडिने। अर्को भनेको उच्च शिक्षा अलि राम्रो लिउँ, शिक्षा क्षेत्रबाट शिक्षामा चाहिँ गाउँठाउँमा त्यो उचित वातावरण छैन भनेर हिँडेको छ। अर्को औषधि उपचार स्वास्थ्यको लागि। र यी सबै चिज हामीले स्थानीय तहमा दिन सक्यौँ भने अब अहिले चाहिँ टेक्नोलोजीको जमाना छ, अब तपाईँको चाहिँ सञ्चारको एउटा राम्रै प्रगति छ नेपालमा। अब शिक्षा, स्वास्थ्य र तीभित्र व्यावसायिक रोजगारी, किनभने गाउँ छोड्नु नपरोस्, गाउँ नछोडौँ, गाउँमै बसेर पनि जीवनयापन गर्न सकिन्छ। सबै अवसर अब गाउँमा छ। बाटाहरू फराकिला छन्, बाटाहरू राम्रा बाटाहरूमा हिँड्न पाइयो, बजार क्षेत्रमा बजार गर्न मन लाग्यो, केही किन्न मन लाग्यो, सबै आफूलाई आवश्यकता पर्ने चिजहरू तपाईँको त्यही बजारमा किन्न सकियो। र यसरी व्यवस्थापन गरेर जनतालाई चाहिँ अब एक ठाउँमा केन्द्रीकृत गर्ने होइन कि विकेन्द्रित गरेर सबै सुविधा त्यहीँभित्र पाइन्छ र हामी आफ्नै ठाउँको विकास गर्नुपर्छ भन्ने मान्यतामा हामीले अगाडि लानुपर्छ भनेर सोच बनाइरहेछौँ। त्यो सोच अन्तर्गत हाम्रा चाहिँ अब कति अब कृषि पर्यटन, धार्मिक पर्यटन कुराहरू हामी अहिले हाम्रो ठाउँमा गर्न सक्छौँ। ती कुराहरू गर्ने, अब व्यावसायिक खेतीहरू गर्ने। अब अहिले हाम्रो देशमा वास्तवमा भन्ने हो भने कुनै पनि चिजको उत्पादनले हामी थेगिरहेका छैनौँ।
यिनै कुराहरूलाई विकास गर्नको लागि चाहिँ यो तपाईँले त 2 वर्षको बजेट ल्याइसक्नुभयो, 2 वर्ष भयो, के के प्रयासहरू भयो त यो बिचमा?
हामीले कृषिको क्षेत्रमा व्यावसायिक हुनुपर्छ, अर्ग्यानिक तरकारी खेती गर्ने, फलफुल खेती गर्ने, अब माछा मासु उत्पादन गर्ने।
मेयर साहब, यसरी जाउँ न, हरिवन नगरपालिकाभित्र नगरपालिकाले चाहिँ यो 2 वर्षमा आधारहरू त खडा भयो होला नि त, 2 वर्षमा तपाईँहरूले गरेका कामहरू चाहिँ के के, प्रयासहरू के के हुन्?
हामीले कस्तो छ भने पहिला एउटा सरकारको नीति कस्तो थियो भन्दाखेरि तपाईँको कार्यक्रममा सब्सिडी दिने, योजनामै पहिले सब्सिडी दिने। अहिले हामी त्यो मोडालिटीबाट चेन्ज गर्न खोज्दैछौँ। स्थानीय तहमा हामी उत्पादनमा सब्सिडी दिने। तपाईँले कति उत्पादन गर्नुहुन्छ, तपाईँ मिहिनेती हुनुहुन्छ, तपाईँ वास्तवमा चाहिँ आफ्नो रोजगारी त्यहीँभित्र खोज्नुहुन्छ, त्यहीँ रोजगारी गर्छु भन्नुहुन्छ भने अहिले हेर्नुहोस् यति धेरै बाटाघाटाका सम्भावनाहरू छन्। तपाईँले तरकारी उत्पादन गर्नुहोस्, त्यहीँ बेच्न सक्नुहुन्छ, संसारभरि लान सक्नुहुन्छ। हाम्रो त अब उखु क्षेत्र, उखुको पकेट क्षेत्र एउटा नगदे बालीको रूपमा त्यो उखुलाई पनि लागत कसरी कम लागतमा बढी उत्पादन गर्ने, मेसिनरीहरूको औजारहरूको प्रयोग गर्ने, यतातिर हामी लागेका छौँ। जस्तो अहिले हामी हाम्रो तरकारी उत्पादन हुने ठाउँ हो अहिले चाहिँ
यो उखुको किसानहरू त सधैँ यो मूल्यको कारणले जहिले उखु बेच्ने बेलामा समस्यामा हुन्छन्, तपाईँहरू आइसके पछाडि के त्यहाँ भूमिका के भयो?
हो होइन। हामीले जस्तो हामीले चाहिँ नेपाल सरकारसँग पनि पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूसँगै वार्ता गऱ्यौँ। हाम्रो चाहिँ लोकल उद्योगहरू पनि टिक्नु पर्यो। अहिले चाहिँ व्यापारीहरू खडा भएर तपाईँको चाहिँ विभिन्न देशका सब्सिडीका चिनीहरू ल्याउने, अनि हामी हिजोको दिनमा उखुको मूल्य यति हुँदा चिनीको मूल्य यति हुने, र किसान पनि नमर्ने, उद्योग पनि नमर्ने, जनतामा पनि एउटा चाहिँ कृत्रिम अभाव खडा भएर कालोबजारी पनि नहुने गरी हामीले एउटा नीति बनाएर चल्नुपर्छ भनेका छौँ। हिजोको दिनमा विगतका सरकारहरूले ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न सकेको थिएन। किसानहरूले 2-3 वर्षमा उखुको मूल्य पाउने एउटा अवस्था थियो। अहिले पनि राज्यले अहिले उखु किसानहरूलाई एउटा चाहिँ सहुलियत दिएको छ, सब्सिडी दिएको छ। त्यो सब्सिडी पनि ठिक टाइममा नपाउने एउटा स्थिति थियो। अहिले हामी स्थानीय सरकार बनिसकेपछि हामीले ती खालका प्रयत्न उद्योग, उखु किसान र सरकारको बिचमा समन्वय गरेर यसलाई चाहिँ सधैँ झगडा गर्ने होइन, उद्योग र किसानको बिचमा झगडा होइन कि एउटा चाहिँ उद्योग नभई उखु तपाईँको पेलिन्न, उखु पेलेर चिनी नबनी त्यो उखुको केही अरू कुनै पनि प्रयोजन हुँदैन। भनेपछि यो दुइटै चिजको चाहिँ सुरक्षा हुने, ग्यारेन्टी हुने कुरामा लाग्नुपर्छ भनेर हामीले सरकारलाई सुझाइरहेका छौँ।
तपाईँको नगरपालिकाले छुट्याएको आर्थिक वर्षको बजेटको कार्यान्वयनको अवस्था कस्तो रह्यो?
विगत वर्षमा पनि हाम्रो नगरपालिकाको एउटा छुट्टै प्र्याक्टिस छ चाहिँ हामी एउटा समन्वयको भूमिकामा, जस्तो अहिले समस्या कस्तो आएको छ भन्दाखेरि जनप्रतिनिधिहरू र राष्ट्र सेवकहरूको बिचमा समन्वय नहुने, त्यो समन्वयको अभावले गर्दा धेरै ठाउँमा बजेट कार्यान्वयन नभएको हामीले धेरै मेयर साथीहरूलाई भेट्दाखेरि पनि त्यो खालको समस्या देखाएको छौँ। तर हरिवन नगरपालिकामा त्यस्तो चिज छैन। हामीले सुरुदेखि नै आफ्ना काम कर्तव्य के हुन् त्यसमा हामी चाहिँ क्लियर हुनुपर्छ र लोभ लालचा गर्नुहुन्न। कुनै पनि हिसाबले लोभ नगरिसकेपछि धेरै कुराहरू सजिलो हुन्छ जस्तो मैले महसुस गरेको छु। जस्तो हामीले त योजना बनाउने हो, कार्यक्रम बनाउने हो। अब हामी यो नगरपालिकालाई कस्तो बनाउँछौँ, हाम्रो नीति तथा कार्यक्रममा आउँछ। त्यसको कार्यान्वयनको पक्ष भनेको प्रमुख प्रशासकीय अधिकृत र त्यो टिमले गर्ने हो। त्यो टिमले भोलि काम गरिरहँदा गल्ती गरेको छ भने हामीले अनुगमन गर्ने, हेर्ने र त्यो टिमलाई काम गर्न स्वतन्त्र छोड्ने। हामीले चाहिँ चुहावट नहोस्, कमी कमजोरी नहोस्, काहीँ चाहिँ राज्यको पैसा चाहिँ तपाईँको चाहिँ अलिकति केही भए पनि दायाँ बायाँ गर्नुपर्छ भन्ने एउटा हाम्रो जबरजस्त चरित्र छ समाजको। हिजोको दिनमा सरकारको चाहिँ 10 रुपियाँ आयो भने तपाईँको चाहिँ 1 रुपियाँ भए पनि खानुपर्छ, सुरुवात चाहिँ 5 रुपियाँ खानदेखि हुन्छ, तर 1 रुपियाँ भए पनि खानुपर्छ भन्ने एउटा मानसिकतामा हामी गुज्रिरहेका छौँ। त्यो मानसिकतालाई टक्कै कन्ट्रोल गर्ने हामीले चाहिँ कस्तो गरिरहेछौँ भने काम हामीले चाहिँ प्रतिस्पर्धाबाट गराइरहेछौँ। उपभोक्ता समितिले काम गर्छ भने पनि हामीले चाहिँ पेशकी शून्य नीति, तपाईँहरूले जिम्मेवारी लिएर काम गर्नुहोस्, उपभोक्ता समितिले गर्ने कामहरू भनेको तपाईँहरूको पनि इन्भल्भेसन हुनुपर्छ भनेर काम गरेका छौँ। कतै पनि विधिबाट सञ्चालित भइसकेपछि, विधिलाई तलमाथि नगरिसकेपछि कुनै समस्या हुँदैन। हामीले पोहोरको सालको बजेट पनि 100% हामीले कार्यान्वयन गऱ्यौँ। कतिपय तहहरूमा कार्यान्वयन नहुने एउटा स्थिति थियो, कतिपय तहमा समस्या पनि थियो, राज्यले त्यो लेभलमा कर्मचारी पठाउन पनि नसकेको अवस्था थियो। अब हामी अहिले पहिल्यैदेखिको नगरपालिका,
तपाईँले चाहिँ कर्मचारी अभावको समस्या झेल्नु परेन,
हामी पहिले नगरपालिका भएको हुनाले हामी कहाँ चाहिँ कर्मचारी पर्याप्त त अहिले पनि सबै क्षेत्रमा हुनुहुन्न, तर अब हामी जनप्रतिनिधिले पनि दायित्व त लिनु पर्यो, कर्मचारीलाई मात्रै देखाएर भएन। हामीले चाहिँ आफूले पनि दायित्व लिएर समन्वय गरेर बेला बेलामा हेरेर, अब हामीले त मैले त एउटा सिस्टमै बनाइदिएको छु। यो बिचमा चाहिँ हामी चाहिँ प्रविधि मैती हुनुपर्छ। हाम्रा कार्यक्रमहरू कहाँ कहाँ के के भइरहेछन्, कुन कार्यक्रमको अवस्था के छ, सबै चाहिँ आफ्नो कार्यालयबाट टेलिभिजनमा हेर्ने गरी मैले प्रोग्राम बनाएको थिएँ। अब कुन ठाउँमा कुन लेभलमा कार्यक्रम भइसक्यो, कुन कार्यक्रमहरू चाहिँ कुन प्रगति भयो, त्यसको सिनेरियो के छ, कसलाई कहाँनिर चाहिँ यो कार्यक्रम छिटो गराउनु पर्ने हो, के कारणले कार्यक्रमहरू रोकियो, यस्तो हेर्ने गरी अलि हामी प्लानिङ गरेरै गरेको हुनाले र सुरुदेखि नै हामीले चाहिँ हाम्रो अब तपाईँको हाम्रो योजनाहरू चाहिँ 200-300 योजना छन् सपोज, ती 200-300 योजनामै हामी लोकेट गर्छौँ र त्यो लोकेसनमा चाहिँ मेरो कार्यकक्षमा मैले त्यो चाहिँ टेलिभिजन राखेको छु र मैले आफ्नो ल्यापटपबाट मैले चाहिँ कार्यकर्ताहरू तपाईँको सहयोगीहरू खटाएको छु।
त्यो प्रविधिले कसरी काम गर्छ?
अब उहाँहरू चाहिँ हरेक योजनामा फाइल बोकेर जानुहुन्छ र योजनाको प्रगति कसरी भइरहेछ, जस्तो एउटा मैले घर बनाउँदैछु भने त्यसको फाउन्डेसन बन्दा पनि मैले यहाँ हेर्न सक्छु, त्यसको गाह्रो अघि बढ्दा पनि मैले त्यहाँ हेर्न सक्छु, कति चाहिँ रोकिएको छ, कति अघि बढिरहेछ, कुन कार्यक्रम के कारणले ढिलासुस्ती भइरहेको छ, त्यो सबै मैले हेर्न सक्ने गरी एउटा चाहिँ सिस्टम डेभलप गरेर चाहिँ एउटा संस्थाले पनि मलाई सहयोग गरेको थियो। त्यो संस्था मार्फत हामी चाहिँ अहिले हेरिरहेछौँ र त्यो हेर्दाखेरि अलि सजिलो हुने। अहिले हामी चाहिँ कस्तो भन्दाखेरि जनप्रतिनिधि चाहिँ जति बेला पनि डेलिगेसन, जति पनि घेराबन्दी, अब जनताका इच्छा आकाङ्क्षाहरू अलिकति यो धेरै वर्षपछि चुनाव भएको अनि संविधानले स्थानीय सरकार, अब हाम्रा समस्या चाहिँ यही स्थानीय सरकारले समाधान गर्छ भन्ने एउटा जनताको भावना पनि छ। त्यो स्पिरिटलाई बोकेर अब कतिपय कुरा त हामीसँग कमी कमजोरी पनि हुन सक्छन्। म चाहिँ अब त्यो गुनासो गर्ने खालको छैन, जे छ त्यसमा हामीले गर्ने हो, जे छ त्यसलाई हामीले भरपुर सदुपयोग गर्ने हो। अहिले तपाईँ हेर्नुहोस् देशभरि अहिले चाहिँ दोस्रो चरणको बजेट हामी कार्यान्वयन गर्न जाँदैछौँ। यो अहिले राज्यमा विकास भयो भनेर तल गाउँ गाउँमा बस्ने जनताले फिल गरेको छ, अँध्यारोमा बस्ने जनतालाई उज्यालो प्राप्त गरेको छ।
खानेपानी नभएर छटपटाएको जनता स्थानीय सरकार भनेपछि उसले त्यो समस्या बुझ्छ। हिजोको दिनमा त पावर पहुँचको आधारमा मात्रै यस्ता कामहरू हुन्थ्यो। हिजो कालो पत्रीमा हिँड्न भनेपछि हाइवेमै निस्किनु पर्थ्यो। अहिले चोकचोकमा तपाईँको गाउँ गाउँमा मूल मूल बाटाहरू तपाईँको चाहिँ हामी कालापत्री गरेर हिँडिरहेछौँ। अहिले वास्तवमा यो स्थानीय सरकारको कन्सेप्ट यो 5 वर्षपछि त अटोमेटिक देखिन्छ। वर्षौँ विकास नभएका, वर्षौँ केही गर्न नसकेका ठाउँहरूमा पनि अहिले चाहिँ स्थानीय सरकारलाई जुन अधिकार दिएर जुन यो संविधानले व्यवस्था गर्यो र तलै सम्पूर्ण चिजहरू स्थानीय सरकारले आफ्ना कामहरू आफै गर्ने भनेर पठायो। यसमा ठुल्ठुला काम गर्न अलिकति समस्या होला, बजेट पुगेन होला।
कर्मचारी तन्त्रको चाहिँ अझै धेरै असहयोग छ भनेर पनि भनिन्छ। सँगसँगै यो सङ्घ प्रदेश र तीन तहको सरकारको अझै पनि साझा अधिकारको विषयमा टुङ्गिएन, अधिकार कटौती हुन थाल्यो। जस्तै शिक्षामै पनि त जे व्यवस्था गरिरहेको थियो त्यो चाहिँ अझै तपाईँहरूलाई चाहिँ तलब खुवाउने काम मात्रै भयो। यो खालको अन्यलता दुविधाहरू पनि छ नि।
साझा अधिकारमा संविधानले जुन व्यवस्था गरेको थियो त्यो वास्तवमै यो तीन तहको सरकारको मूल्याङ्कन गर्ने एउटा ठाउँ थियो। यो 5 वर्षमा यसको मूल्याङ्कन अवश्य पनि जनताले गर्नुहुन्छ। अहिले तपाईँले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भने यी साझा अधिकारका सवालमा अहिले जुन तलमाथि गर्ने सङ्कीर्णता हाबी भइरहेछ यो बिल्कुल गलत छ। यदि यो स्टेटलाई विकास गर्ने हो, जिम्मेवार बनाउने हो, राजनीतिप्रति जनताको आकर्षण तपाईँको ल्याउने हो भनेर राजनीतिलाई चाहिँ विश्वास गर्नुपर्छ। राजनीतिले नै यो संसार परिवर्तन गरेको छ। नेतृत्व भनेको चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर जनतालाई तपाईँले देखाउने नै हो र देखाउनु पर्छ भनेदेखि यी अधिकारहरू साझा अधिकारलाई तलमाथि गर्नुहुन्न। तपाईँले भनेको बिल्कुल ठिक हो। हामी अब शिक्षालाई परिवर्तन गर्ने भन्छौँ, अब एउटा परिपत्र मन्त्रालयबाट जान्छ, संविधानले एक खालको कल्पना गरेको छ सम्पूर्ण चाहिँ शिक्षाको चाहिँ नगरपालिकालाई अधिकार दिने भनेर। अनि एउटा शिक्षक चाहिँ तपाईँको नियुक्ति गर्न पर्यो, हामीले सहमति लिनुपर्छ, सरुवा गर्न पर्यो, हामीलाई थाहा नदिई सरुवा हुने, यस्ता खालका छन्। तर यो अब यसबाट हामीले चाहिँ सिक्नै पर्छ। यी साझा अधिकारका विषयहरूमा चाहिँ फ्लेक्सिबल हुनु पर्यो। यहाँ केही समस्या छैन। राष्ट्रका ठुल्ठुला गौरवका योजना सङ्घीय सरकारले गर्ने, हरेक प्रदेशले प्रदेशमा भोलि जवाबदेहिता त लिनु पर्यो नि। प्रदेशको सरकारले भोलिको दिनमा हाम्रै 5 वर्ष कार्यकालमा यो यो गऱ्यौँ भन्नु परेन, 1000को एउटा अस्पताल बनाउनु परेन, एउटा युनिभर्सिटी बनाउनु परेन, एउटा ठुलो प्रदेशको हाइवे बनाउनु परेन, प्रदेशमा ठुल्ठुला उद्योग धन्दाहरू तपाईँको चाहिँ कृषिको लागि के गर्न सकिन्छ, सिँचाइ लगिदिनु पर्यो। प्रदेश सरकारले किन टाउको दुखाउने? तपाईँको सिँचाइको व्यवस्था गरिदिने जनता आफै समृद्ध हुन्छ। मधेसमा केही समस्या छैन, तपाईँले केही दिनै पर्दैन जनतालाई। एउटा तपाईँले खाने तपाईँको चाहिँ पानी दिनुहोस्, बारीसम्म पानी पुर्याउनु, सबै जनता तपाईँको त्यही कुराबाट समृद्ध हुन सक्छ। त्यो कुरातिर छैन। अब अहिले अलिकति राजनीतिक सङ्कीर्णता पनि छ, अलिकति तपाईँको चाहिँ आफ्नै तह बलियो हुन पायो भन्ने छ। तर जनतामा केन्द्रित भएर हेर्ने हो भने सम्पूर्ण भूगोल भने स्थानीय तहको, स्टेटको पनि हो, सबैको हो, तर भूगोल स्थानीय तहमा हुन्छ नि, त्यसलाई चाहिँ तपाईँको बजेट दिने। म त 1 अरब स्थानीय तहलाई बजेट दिनुपर्छ भन्छु। 1 अरब बजेट हरेक स्थानीय तहलाई दिनुहोस्, त्यो सम्भव छ। र त्यहाँ के समस्या छ त्यसले पुरा गर्छ। पुल नभएको ठाउँमा पुल पनि त्यसैले हाल्छ, अस्पताल पनि त्यसैले बनाउँछ, स्कुल पनि त्यसैले बनाउँछ। अनि त्यसले दायाँ बायाँ गर्छ कि भन्ने कतै डर छ, त्यो काहीँ शङ्का पनि हुन्छ, सबै राम्रो हुन्छन् भन्ने ग्यारेन्टी छैन, कसैले गलत पनि गर्न सक्छ। त्यति बेर त्यसलाई अनुगमन गर्ने, निगमन गर्ने सरकारले दह्रो संयन्त्र बनाउनु पर्यो। पैसा स्थानीय तहलाई दिने, प्रदेशले त्यसको अनुगमन गर्ने, काहीँ दायाँ बायाँ हुन नदिने। जति पैसा जान्छ 100% त्यो पैसालाई फिल्डमा तपाईँले युज गर्ने वातावरण बनाउनु भने त यसै समृद्धि हुन्छ, यसै विकास हुन्छ।
त्यो किन विश्वास गर्न सकिएन होला त स्थानीय सरकारहरूलाई? हेर्नु त अब अख्तियारले एकदमै धेरै भ्रष्टाचार स्थानीय सरकारमा पनि बढ्न थाल्यो भनेर भनेको छ, विभिन्न त्यस्ता केसहरू पनि आइरहेको हुन्छ। यो फेरि स्थानीय सरकार जनताको घर दैलोमै भेटिने सरकार, उसले बुझ्छ खास जनताको मर्म आवश्यकता। तैपनि अब त्यो अघिल्लो वर्षकै हेर्ने हो भने योजनाहरूमा डुप्लिकेसन, अब प्रदेशले पनि त्यही योजना गरे हुन्छ, स्थानीयले पनि त्यही, अब सङ्घले पनि त्यही, अब यो वर्षदेखि त सायद त्यस्तो नहोला भन्ने छ। यो कसरी म्यानेज गर्ने?
यो समस्या त्यही हो, तपाईँको त्यही हो, स्थानीय तहलाई नै जवाफदेही बनाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। मैले पनि एउटा खोलामा पुल हालेको हुन्छु, अरू एउटा कुनै ठाउँ त्यो ठाउँमा एउटा चाहिँ अलिकति नाम चलेको नेता हुन्छ, उसले पनि त्यही पुल लिएर आउँछ कि मसँग समन्वय गर्दैन, यो पुल मैले ल्याएको भन्न खोज्छ, यहाँ जस लिने यो मैले गरेँ भन्ने खालको एउटा प्रविधि हाम्रो राजनीतिक एउटा संस्कार छ नि।
पूर्वाधारमा बाटो विकासको मुख्य आधार भनिन्छ, त्यहाँ चाहिँ हरेक वडाहरूमा हरेक टोलमा सडक सञ्जालहरू पुगेका छन्, कालोपत्रे बाटोहरू कति बनाउनु भएको छ?
हामीले अहिले चाहिँ तपाईँको 50औँ वर्षदेखि नक्सामा भएका नखुलेका बाटाहरू क्लियर गऱ्यौँ। टोटल नगरपालिकाभरि अहिले ती बाटाहरूलाई हामी व्यवस्थापन गर्दैछौँ। हामीले 8-10 किलोमिटर कालोपत्रे गऱ्यौँ, 150-200 किलोमिटर बाटोहरू व्यवस्थापन गरेका छौँ। हाम्रो चाहिँ उत्पादन पनि हुने, अब कृषि उत्पादन पनि हुनाले सडकको अनिवार्य नै छ। अब उखु खेती हुन्छ, उखु खेती तपाईँको बोकेर हुँदैन, गाडामा लानुपर्छ, ट्र्याक्टरमा लानुपर्छ, ट्रकमा लानुपर्छ र त्यस्तो खालको व्यवस्थापन गर्नुपर्ने हुनाले हामीले ती बाटाघाटालाई व्यवस्थापन गरेका छौँ। र हामीले अहिले कस्तो भनेदेखि आजको हरिउन होइन, अहिले कसैले विरोध गरोस्, विरोधको पछि नलाग्ने, विरोध त जसको पनि हुन्छ, तर काम राम्रो गर्यो भने भोलि चाहिँ सोसाइटीले सम्झोस् भन्ने हिसाबले 20 फिटभन्दा घटिका तपाईँको हामी बाटाहरू नक्सा काट्नै दिँदैनौँ। हामी आएपछि हामीले त्यो निर्णय गरेका छौँ। हामीले चाहिँ एउटा चाहिँ तपाईँको बाटाको एउटा चाहिँ मास्टर प्लान पनि बनाएका छौँ, कुन बाटो कतिको हुने, कुन कुन बाटोले कहाँ कहाँ जोडिन्छ भनेका छौँ।
अब के के गर्न बाँकी छन्? बाटाहरू पिच गर्न बाँकी छन्, ट्र्याक त खुल्यो, ग्राभेल अब बर्खा लाग्दैछ, के छ?
हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ यो वर्ष र अर्को वर्षमा 22 किलोमिटर एउटा रिङ रोड हामी चाहिँ धेरै गाविस, 4वटा गाविस मिलेर एउटा नगरपालिका बनाएका छौँ। त्यो चाहिँ ती सबैलाई एउटा चाहिँ रोडको सञ्जालबाट घेर्नलाई हामीले चाहिँ चक्रपथको एउटा अवधारणा लिएका छौँ र हामीले 22 किलोमिटर चाहिँ बहुवर्षीय योजना अन्तर्गत यो साल र अर्को साल गरी कालोपत्रे गर्छौँ।
खानेपानीको अवस्था कस्तो छ?
केही वडाहरूमा अहिले हामीले चाहिँ खानेपानी पहिल्यै सरकारले गरिसकेको छ, जहाँ छैन, जहाँ सुक्खा क्षेत्र छ हामीले त्यो ठाउँमा नगरपालिकाकै तर्फबाट पोहोर पनि सुक्खा क्षेत्रमा हामीले 50वटा जति इनार बनायौँ। अनि अलिक गरिब बस्तीहरू भएको, खानेपानी समस्या भएको ठाउँमा हामीले चाहिँ समरसेलको चाहिँ लगभग 100भन्दा बेसी हामीले चाहिँ वितरण गरेका छौँ। अहिले त्यस्तो हाहाकार काकाकुल हुने स्थिति छैन। अब यो हाम्रो चुरेसँग जोडिएको भूभाग हुनाले चुरे कसरी संरक्षण गर्ने, अहिले तलतिर पानी सुकिरहेछ, चुरेलाई संरक्षण नभएर पहिरो गएर अहिले हामीले चुरेलाई पनि संरक्षण गर्नको लागि हामी चाहिँ प्लान गरिरहेका छौँ, किन भोलिको दिनमा त्यो चुरेको असर तल पर्छ।
स्वास्थ्य सेवा के छ? हरेक वडामा स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य क्लिनिकहरू, त्यो भवन मात्र भएर पनि भएन, त्यहाँ चाहिँ काम गर्ने कर्मचारीहरू हुनु पर्यो, उपकरण, औषधि के छ यसको व्यवस्थापन छ?
होइन, हामी आउनुभन्दा पहिला थिएन। एउटा बिरामीले कहीँ जानु पऱ्यो भने त्यही स्वास्थ्य चौकीमा सामान्य दबाई मात्र हुन्थ्यो। अहिले हामी आएपछि हामीले चाहिँ इक्विपमेन्टहरू, एक्सरे मेसिनहरू तपाईँका राखेका छौँ। अब हामीले चाहिँ 15 बेडको अस्पताल कम्तीमा हाम्रो नगरपालिकामा छैन, सञ्चालन गर्नको निम्ति मैले स्वास्थ्य मन्त्रालयमा गरेको छु। हामी आफैले डक्टर त्यहाँ हायर गरेर पनि चलाएका छौँ। हामीले 24 आवर यो क्षयरोग बिरामीहरूको लागि 24 आवर क्लिनिकहरू, डट्स क्लिनिकहरू चलाएका छौँ। अनि हाम्रा चाहिँ स्वास्थ्य चौकीहरू हिजो चाहिँ तपाईँको त्यति जवाफदेही नहुने एउटा परिस्थिति थियो, अहिले ती सबै स्वास्थ्य चौकीमा हामीले जवाफदेही बनाएका छौँ। अनि हामीले चाहिँ यो स्वास्थ्यलाई चाहिँ एउटा चाहिँ उपचार गर्न चाहिँ यहीँ जनताले पाउनुपर्छ भनेर एउटा अस्पताल बनाउने
विश्वास पनि त्यति छैन नि सरकारी अस्पतालप्रति, अझ त्यहाँ गाउँघरमै भेटिने अस्पतालप्रति मान्छे के भयो कि सदरमुकाम या अझ राजधानी आउने प्रचलन छ, त्यो विश्वास जगाउनु पनि महत्त्वपूर्ण कुरा छ नि मेयर साहब।
होइन छ। यो कुरा तपाईँले भनेको एकदम जहाँ अलि चाहिँ जनतालाई कस्तो छ भने कुनै कुरामा पनि यहीँ बसेर यहाँ चाहिँ ठिक हुन्छ, यहीँबाट मेरो ठिक हुन्छ भन्ने खालको एउटा विश्वास छैन। त्यसको निम्ति त्यो विश्वास हामीले चाहिँ विधि बनाएर, सिस्टम बनाएर त्यहाँ काम गरेर हामीले लिनुपर्छ। अहिले पनि हेर्नुहोस्, अकालमा सुत्केरीहरूको मृत्यु हुन्छ, हामीले त्यो सबै व्यवस्थापन गरेका छौँ। एउटा मान्छे चाहिँ आफूले बच्चा प्रजनन गर्न पाए भए पाउने अधिकारबाट वञ्चित भएर चाहिँ ज्यानै जाने खालको एउटा चाहिँ अवस्था छ। तर हामीले हाम्रो चाहिँ स्वास्थ्य चौकीहरूमा त्यसको व्यवस्थापन गरेका छौँ। जसको कोही छैन, जो कहीँ जान सक्दैन, त्यस्ता नागरिक पनि छन्। त्यसको लागि चाहिँ राज्य छ, हाम्रो सरकार छ भन्ने एउटा फिल दिनुपर्छ, हामीले फिलिङ गराउनुपर्छ र त्यो उत्तरदायित्व हामीले वहन गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब हामीले अहिले डिपिआर पनि गर्दैछौँ एउटा हस्पिटलको।
यो सरसफाइको के छ? अब सहरीकरण पनि बढ्दो होला नगरपालिका भइसके पछाडि, फोहोर व्यवस्थापन पनि यो अहिले हेर्दाखेरि सामान्य लागे पनि पछाडि चाहिँ निकै चुनौतीको कुरा हुन्छ नि, कसरी सुरुवात गर्नुभएको छ यो?
त्यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो कुरालाई नै मध्यनजर गरेर हामीले चाहिँ एउटा चाहिँ यो फोहोरको व्यवस्थापन गर्न बडा जटिल छ। समाजले पनि जहाँ लग्यो त्यहाँ चाहिँ मेरो छेउ गनाउँछ भन्ने खालको एउटा स्थिति छ। त्यसलाई हामीले चाहिँ फोहोरलाई चाहिँ दुर्गन्धरहित, कुनै झिँगा नलाग्ने चाहिँ एउटा सिस्टम बनाएर त्यसलाई फोहोर व्यवस्थापन गर्ने एउटा साइटै हामीले बनाएका छौँ। अनि तपाईँको हामीले चाहिँ यो घुम्ती शौचालयहरू बजार क्षेत्रहरूमा बनाउने, भोलि मान्छेहरूले चाहिँ बजार आउँदाखेरि एउटा चाहिँ दिसा पिसाबै गर्न नपाउने, कहाँ जाने, सबैले घरमा चाहिँ बजार क्षेत्रमा ताला लगाएको हुन्छ, त्यस्तो अवस्था गर्नु हुँदैन भनेर हामीले घुम्ती शौचालयहरू पनि सञ्चालन गरेका छौँ, सार्वजनिक शौचालय पनि सञ्चालन गरेका छौँ। र अरू बजारबाट निस्किने फोहोरहरूलाई चाहिँ व्यवस्थापन गरेर एउटा चाहिँ आधुनिक प्रणालीबाट व्यवस्थापन गर्छ भनेर गर्नुपर्छ भनेर नगरपालिकाले चाहिँ आफ्नो जमिनमा 50 बिघा जमिनमा एउटा प्लान गर्ने हामीले योजना बनाएका छौँ। अर्को सालबाट हामी त्यता जान्छौँ।
अब यो धेरै स्थानीय सरकारहरूको एकदमै धेरै प्राथमिकता शिक्षा, सार्वजनिक शिक्षामा सुधार गर्ने एकदमै धेरै लक्ष्य, तर अब शिक्षाको चाहिँ शाखा नै जान्छ, शाखा त एउटा पुगेको छ, अधिकार सम्पन्न शाखा पुग्छ भन्ने आकाङ्क्षा पनि थियो। तलब खुवाउने मात्रै जिम्मा भयो, त्यो शिक्षकलाई एउटा जिम्मेवार बनाउनको लागि तपाईँहरूले चाहिँ त्यसलाई सरुवा बढुवा प्रोत्साहनदेखि लिएर गएर अरू स्कुलमा चाहिँ अब सामान्य एउटा चाहिँ रङ पेन्ट गरेर दिवा खाजा मात्रै व्यवस्थापन गरेर मात्रै पनि त शिक्षाको सुधार हुँदैन, तर भर मजदुर रूपमा चाहिँ त्यो शिक्षा सुधारको लागि चाहिँ अधिकार प्रयोग गर्न नपाएको हो तपाईँहरूले?
होइन, अधिकार चाहिँ एउटा कुरा छ, अहिले हामी कन्फ्युजमा हामीलाई पारिएको छ, तर पनि त्यो दायित्वबाट हामी भाग्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले चाहिँ अहिले तपाईँको चाहिँ सबभन्दा ठुलो समस्या भने शिक्षकहरू हिजोको विधिमा ढिलो जाने, चाँडो छुट्टी दिने, त्यसको लागि विद्युतीय हाजिरी हामीले व्यवस्थापन गरेका छौँ। अनि अहिले जनताको आकर्षण के छ भने इङ्ग्लिस मिडियम भनेर एउटा चाहिँ चाहना छ, त्यो सबैतिर संसारभरि बिक्छ भन्ने एउटा भावना छ। त्यो अन्तर्गत अहिले हामीले चाहिँ प्ले ग्रुपबाटै हरेक सामुदायिक विद्यालयमा एउटा कक्षा कोठा व्यवस्थापन गर्ने, टिचरलाई तालिम दिने, मन्टेसरी तालिम दिने, त्यहाँभित्र जस्तो हिजो चाहिँ तपाईँको यो चाहिँ निजी विद्यालयहरूले व्यवस्थापन गरेका छन् त्यही व्यवस्थापन गर्ने। हिजो हाम्रो नगरपालिकामा कुनै पनि तपाईँको कक्षा कोठाहरूमा तपाईँको चाहिँ पङ्खाहरू थिएन, मास्टरले पसिना पुछेर पढाउनु पर्ने, विद्यार्थीले चाहिँ पसिना पुछेर पढ्नुपर्ने स्थितिको अहिले हामीले अन्त गरेका छौँ। सबै तपाईँको चाहिँ स्कुलमा का सबै कोठाहरूमा पङ्खा राखिदिने एउटा वातावरण पनि बनाउनु पर्यो। अब कतिपय स्कुलहरूमा पहिला शौचालय पनि थिएन, कतिपय स्कुलहरूमा अहिले पनि कम्पाउन्ड गर्न सकेको छैन, तर अधिकांश मात्रामा यो स्कुल हो भन्ने एउटा वातावरण इन्भाइरोमेन्ट बनाएर, जवाफदेही बनाएर हेडमास्टरसँग सम्झौता गर्ने, प्रशासन लगायतका कामहरू हेडमास्टरले गर्ने, अनि विषयगत शिक्षकहरूसँग सम्झौता गर्ने, अभिभावक भेला अभिभावक शिक्षक चाहिँ जवाफदेही हुनुपर्छ। कुनै पनि विद्यार्थीको भोलि फेल भयो, दायाँ बायाँ भयो भने त्यो खालको एउटा नीति बनाएर हामीले चाहिँ अगाडि बढाइरहेछौँ। जुन विषयगत उसमा विद्यार्थी फेल हुन्छ त्यही विषयगत शिक्षकले त्यसको जिम्मेवारी लिनुपर्छ भनेर हामी लागेका छौँ। र अहिले हाम्रो एउटा नीति छ, त्यो के हो भन्दाखेरि हरिवन नगरपालिकाभित्र 5 वर्ष उमेर पुगेका सबै बच्चा स्कुल पठाउनुपर्छ भनेर हामी लागेका छौँ। केही केही यस्ता बस्तीहरू छन्, गरिबी अशिक्षा भएका विभिन्न एउटा चाहिँ समूहको बस्तीहरूमा मैले अहिले छुट्टै क्लास चलाइदिइरहेको छु। अलि उमेर पुगेका विद्यार्थीहरू जो गएको छैन त्यहीँ स्कुल बनाउने र तिनीहरूलाई पढ्नलाई पहिला आउने वातावरण बनाउने, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा संस्कार सिकाउने, स्कुल जानुपर्छ भन्ने वातावरण बनाउने भनेर अहिले चाहिँ दुईवटा टोलमा मैले सुरु गरेको छु। त्यहाँ 30-35 जना विद्यार्थी अलिक ठुल्ठुलै भएका छन्, एक वर्ष सिकाएर अहिले स्कुलमा ती विद्यार्थी भर्ना गर्ने कामहरू भएको छ। हामी के चाहिरहेका छौँ भने हाम्रो नगरपालिका पूर्ण
त्यहाँ विषयगत शिक्षक र दरबन्दी सबै स्कुलहरूमा पूर्ण छ?
छैन, त्यसको चाहिँ ठुलो समस्या छ। तर जे छ अब समस्या छ भनेर नपढाएर भएन, जे छ हामी म्यानेज गरिरहेका छौँ। अब यो दरबन्दी मिलानमा पनि हामीले आफ्ना कुराहरू राखेका छौँ। अब यो अहिले हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि दोहोरो खालको तपाईँको चाहिँ यो अहिले साझा अधिकार, हामीले जुन संविधानमा स्थानीय तहकै अधिकार भएको शिक्षालाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यसको विषयमा नगरपालिका सङ्घले पनि आफ्नो हिसाबले पहल गरिएको छ र हामीलाई विश्वास छ त्यो यदि सपार्ने हो भने त्यो स्थानीय तहलाई दिनुपर्छ। त्यो तपाईँको राज्यको लगानी छ शिक्षा क्षेत्रमा, एउटा विद्यार्थी बराबर हेर्नुहोस्, एउटा अभिभावकले लगानी गर्न सक्दैन, राज्यले 25-26 हजार लगानी गरेको छ, सानो लगानी छैन नि। निजी विद्यालयमा के त्यो फिस बाहेक के हुन्छ? राज्यले यत्रो लगानी गरेको छ भने अब उत्तरदायी हामी आफै बन्नु पर्यो। अब हामीलाई त्यो कुरा दियो भने, स्थानीय सरकारलाई त्यो दियो भने हामीले गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
हरिवन नगरपालिकालाई तपाईँले परिकल्पना गरेको तपाईँको योजना चाहिँ के के हो, के कुरा चाहिँ कम्प्लिट गरेर जनतालाई चाहिँ त्यो परिवर्तनको अनुभूत गराउँछु भन्ने त्यस्ता के छन् योजनाहरू?
तपाईँको एउटा बाटोघाटोको हिसाबले सुगम बनाउने, एउटा हामी चाहिँ ठुलो एउटा चाहिँ कम्प्लेक्स पनि बनाउँदैछौँ नगरपालिकामा। उत्पादन हुन्छ त्यसलाई व्यवस्थापन कसरी गर्ने, एउटा चाहिँ राम्रो बजार जहाँ चाहिँ सबै खालका मान्छे आउन्, चाहिँ मान्छेले व्यापारीले त्यहाँ ल्याएर लाओस्, त्यहाँको व्यापारीले देशभरि लैजाओस् र एउटा चाहिँ बजारको चाहिँ हामीले व्यवस्थापन गर्ने कुरा छ। एउटा चाहिँ अब हामी मधेसको जिल्लामा पहाड चुरे छेउमा चाहिँ एउटा भ्यू टावर बनाएर त्यहाँ चाहिँ पर्यटकहरूको एउटा चाहिँ आकर्षण केन्द्र बनाएर विभिन्न खालका पार्कहरू अनि स्वास्थ्य केन्द्र, अनि स्वास्थ्यको लागि पनि जनताले कहीँ जानु नपरोस्, शिक्षाको लागि पनि कतै जानु नपरोस्। अहिले हामीले क्याम्पसलाई पनि बस किनिदिएर एमबीएसम्मको पढाइ सञ्चालन गर्दैछौँ नगरपालिका तर्फबाट। पोहोर हामीले एउटा बस किनिदियौँ, अहिले एउटा हामी बस किनिदिँदैछौँ। अब गरिब जनताका छोरछोरी बस चढेर एमए पढ्ने खालको एउटा स्थिति छ। र अनि रोजगारीको लागि कृषि उत्पादन, कृषिबाटै समृद्धि छ।
हामी चाहिँ व्यावसायिक खेतीहरू गर्ने, हामीले चाहिँ त्यो व्यावसायिक खेतीमा चाहिँ हामीले आय आर्जनसँग जोड्ने र जनतालाई बाहिर नदिने कुरामा हाम्रा चाहिँ प्लानहरू छन्। यिनै सबै प्लानहरू मलाई चाहिँ एउटा स्मार्ट नगरपालिका, स्मार्ट सिटी बन्न के हुनुपर्छ प्रविधिको हिसाबले, सबै हिसाबले त्यो नगरवासीले फिलिङ गर्न सक्छ, सक्नुपर्छ, सक्ने काम मैले गर्नुपर्छ, मैले पन्छिनु हुँदैन, हाम्रो टिमले पन्छिनु हुँदैन, यो दायित्व हाम्रो काँधमा छ भनेर हामी चाहिँ त्यो नगरमा छोडेर कुनै चिजको लागि नगरपालिकाका मान्छे बाहिर नजाने गरी हामी चाहिँ एउटा प्लानिङमा सबै क्षेत्रलाई, भौतिक निर्माणको क्षेत्रमा, मानव संसाधनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा बराबरी हिसाबले हाम्रा योजनाहरू दीर्घकालीन महत्त्वसहितका योजनाहरू हामीले ल्याएका छौँ। त्यो काम हामी हाम्रो पालामा गर्छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले यहाँ बोलाइदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ हरिवन नगरपालिकाको नगर प्रमुख गणेश प्रसाईसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।